सम्पूर्णमा नमस्कार। आज चाहिँ the talk time with Sujan श्रेष्ठको यस विशेष एपिसोडमा हामीले दुईजना नाटककार र कलाकारहरू भनौँ उहाँहरूलाई निमन्त्रणा गरेको छौँ। दाईहरूलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद धन्यवाद।
धिताल दाई, तपाईँकै विषयबाट सुरु गर्नु जस्तो लाग्यो।
हजुर।
तपाईँलाई कृष्णप्रसाद धिताल भन्दा पनि धेरैले धिताल चिरिच्याट्ट भनेर बढी चिन्छन्, यो नाम चाहिँ तपाईँको कसरी बस्नु गयो?
हो हो। यो नाम चाहिँ कस्तो छ भने गाउँमा एकचोटि नाटक भएको थियो, अनि पहिला त गाउँघरमा एकदमै नाटक हुने, दसैँमा होइन सांस्कृतिक कार्यक्रम हुने थियो, अहिले पछिल्लो चरणमा छैन।
हजुर
अनि त्यो बेला चाहिँ चिरिच्याट्ट भन्ने चाहिँ थेगो थियो क्या, भन्नुहोस् बडा काई साहब कसलाई धोक्रो ओढाइदिउँ चिरिच्याट्ट बारेर भन्ने थियो।
हजुर हजुर
अनि त्यो नाटक भइसकेपछि चाहिँ धेरैले चिरिच्याट्ट चिरिच्याट्ट भनेर भन्न थाले। अनि त्यसपछि चाहिँ पछि मैले अलिअलि स्ट्यान्डअप कमेडी पनि गर्थेँ। अनि त्यसपछि चाहिँ यहाँ रत्नगङ्गामा +2 पढ्दाखेरि चाहिँ पहिला चाहिँ चिरिच्याट्ट धिताल थियो कि राखेको, एकचोटि राखेर प्रोग्राम गरेको।
हजुर।
अनि त्यसपछि सबैले चिरिच्याट्ट भनेपछि अनि फेरि थरलाई अगाडि ल्याएर अनि धिताल चिरिच्याट्ट त्यसरी चाहिँ नाम आयो।
नवराज दाई, तपाईँ पनि एउटा प्रतिभाशाली कलाकार हुनुहुन्छ। धिताल दाईको धिताल चिरिच्याट्ट भनेर नाम बस्यो, तपाईँको चाहिँ त्यस्तो केही बस्न गएन?
मेरो त्यस्तो केही राखेको छैन मैले आफ्नो।
हजुर
कुनै बेला एकपल्ट राखेर चाहिँ भोकमरी भन्ने राखौँ कि भन्ने लाएर कतै कतै मैले एक दुईवटा साहित्यिक नाममा लेख्थेँ, कविता सविता लेखेको नाममा। त्यसपछि पछि ठिक छ, मेरो जे नाम छ त्यसैबाट चिनिँदा नि फरक पर्दैन भनेर मैले चाहिँ त्यो राखेँ।
हजुर। तपाईँहरू दुवैजना एउटा नाटककार हुनुहुन्छ, मनोरञ्जनको क्षेत्रमा तपाईँहरूले भूमिका खेल्दै आउनु भएको छ।
हो
तपाईँहरूले विभिन्न नाटक गर्नुभयो, फिल्महरू पनि खेल्नुभयो, सानसानो भनौँ विभिन्न कलाकारिताको क्षेत्रमा अघि बढिराख्नु भएको छ। सबैभन्दा हाँस उठ्ने क्षण, हाँस उठेको क्षण चाहिँ तपाईँहरूलाई कुन हो? नाटक खेल्दाखेरि जुन एउटा जुन पलहरू खेल्नु भएको छ, एउटा जुन पात्र गर्नुहुन्छ, आफैलाई सबैभन्दा बढी हाँस उठेको चाहिँ जुन पात्रहरू क्षणहरू चाहिँ के छ तपाईँको?
हो। त्यो चाहिँ अब त्यो धेरै छ होइन।
हजुर
एकचोटि म चाहिँ खास चाहिँ अब नवराजीहरूले गर्नुहुन्थ्यो, पछि चाहिँ म नाटकमा जोडेँ। अब पहिला म स्ट्यान्डअप कमेडी गर्थेँ।
हजुर
मैले त्यो नाटक कति गरियो होइन, सयौँ हजारौँ पुगिसक्यो होला। तर मैले सम्भव 64 साल होइन, हामीले पहिलो संविधान सभाको गुरुकुलले उ गरेको 64 सालमा चाहिँ त्यो बेला मैले एउटा नेताको गरेको थिएँ क्या, भनेको चाहिँ नेगेटिभ खालको नेता थियो होइन।
हजुर
त्यो बेलाको चाहिँ एकदमै खुब मजा लाग्छ क्या, त्यो हाँस उठ्दो पनि थियो, रमाइलो पनि थियो, सबै कुरो थियो होइन। त्यो चाहिँ मलाई एकदमै अहिले पनि दिमागमा आइरहने चाहिँ त्यो फर्स्टै होला सम्भवतः है, म तपाईँहरूसँग जोडेर गरेको त्यो नाटकै पहिलो थियो होइन।
पहिलोपल्ट
हजुर।
त्यो पहिलो नाटक चाहिँ त्यो हाँस उठ्ने पनि होइन, अनि कति कुरामा चाहिँ अलिकति इमोसन हुने कुराहरू भनेको यो निर्वाचनसँग सम्बन्धित थियो होइन। त्यो नै हो मेरो चाहिँ।
तपाईँको चाहिँ के छ?
मेरो त्यस्तो खासै सम्झनामा छैन। अब धेरै नाटक गरियो, लगभग 60 सालदेखि व्यावसायिक हिसाबमा नाटक गरिरहने आएछ।
हजुर।
त्यो भित्र त धेरै क्षणहरू त्यस्ता भयो होला, त्यस्तो खासै सम्झिने छैन। अब
कचहरीहरूको चाहिँ त्यस्तो
कचहरीहरूको चाहिँ अलिकति बढी सम्झना लागेका क्षणहरू चाहिँ त्यसो हाँस उठ्ने भन्दा पनि कचहरी गर्दा चाहिँ अब त्यो एउटा थिच्ने मान्छेले थिचिने मान्छेको पीडा देखेर दर्शकहरूले सोझै कुर्सी उचालेरै कुट्न आएको त्यस्ता कुरो घटनाहरू चाहिँ छन्।
हो।
व्यावसायिक रूपमा नाटक गर्दै जाँदाखेरि चाहिँ नेपालमा बाँच्ने पाउने भनौँ, व्यावसायिक रूपमा नाटक गरेर जीवन निर्वाह गर्ने अवस्था चाहिँ कस्तो छ जस्तो लाग्छ?
नारायण केही पनि छैन। अहिले पछिल्लो चरणमा चाहिँ अलि भयो होइन, थिएटरमा चाहिँ एकदमै इन्ट्रेस्ट भयो।
हजुर
अब पछि फेरि कोरोनाको पछि चाहिँ एकदमै धेरै गन्जागोल अवस्था छ। आजको दिनमा पनि ठ्याक्कै नाटकै गरेर जीवन निर्वाह गर्न भन्ने अलि च्यालेन्ज त अलि च्यालेन्जै छ।
अलि च्यालेन्ज छ, दुईवटा कुरा छ। एउटा आफूसँग अलि भयङ्करै खुबी भयो भने सम्भावनै छैन भन्ने कुरा पनि होइन, तर रहरै रहरले मात्रै यो क्षेत्रमा लागेर जीवन म कटाउँछु भन्न चाहिँ अलि गाह्रो छ।
हजुर। तपाईँहरू चाहिँ कस्तो चलिरहेको छ त?
हामी त्यही हो, अब हामी चाहिँ अलिकति राष्ट्रिय लेभलमा पनि एक किसिमको हाम्रो बेग्लै छवि बनाउन सकेका छौँ।
हजुर
त्यो हिसाबले पनि र जिल्लामा पनि एक किसिमको सम्पर्क सबै साथीहरूको, सबै क्षेत्रका साथीहरू चिनजान हुनाले बाँच्नलाई चाहिँ समस्या छैन।
हजुर।
अब अरूको जस्तो अलिकति राम्रै खालको जीवन जिउन चाहिँ अलिक कठिनै छ।
धेरै नाटकहरू गर्नुभयो, फिल्महरू पनि खेल्नुभयो, धेरै पात्रहरू पनि पाउनुभयो तपाईँहरूले। कुन पात्रमा चाहिँ तपाईँहरूले आफूभित्र आफ्नो जुन आफ्नो वास्तविकतालाई चाहिँ देख्नु भएको छ? कुन पात्र गर्दा गर्दाखेरि चाहिँ यो चाहिँ मेरै वास्तविक कथा हो है भनेको जस्तो कुनै पात्र गर्दाखेरि चाहिँ महसुस भएको छ?
यस्तो हुन्छ यो नाटकमा चाहिँ हरेक क्षण र हरेक पात्र गर्दाखेरि त्यो पात्र आफै हो।
हजुर
त्यो नाटकको मजा पनि त्यही हो। जीवनमा अब हामी एउटा किसान परिवारको किसानको छोरो होला, म पेसाले किसान बुवाको छोरो हुँ, तर मैले यो थिएटरमा आइसकेपछि भने म एउटा डक्टर पनि हो, इन्जिनियर पनि हो, पाइलट पनि हो, एउटा वकिल पनि हो, एउटा टिचर पनि हो, एकदमै शोषित मान्छे पनि हो, एकदम शोषण गर्ने मान्छे पनि हो, म हरेक क्षेत्रको सबै हो।
हजुर हजुर हजुर।
र त्यो क्षणमा त्यो जुन चरित्र निर्वाह गर्दाखेरि हामीले त्योभन्दा पर छौँ जस्तो लाग्दैन। त्यो क्षेत्र अब त्यो चरित्रबाट जब बाहिर निक्लिन्छौँ त्यसपछि मेरो व्यक्तिगत जिन्दगी आउँछ, तर त्यो नाटकभित्र चाहिँ त्यो चरित्रभित्र चाहिँ त्यो चरित्रमा हामी अडिरहेका हुन्छौँ नाटक नसकिन्जेल। त्यो हामीले अन्त सोच्न पनि सक्दैनौँ। र त्यो हरेक जुन चरित्र निभायो त्यो चरित्र त्यतिखेर आफै होइन्छ।
धिताल दाइ, तपाईँको लागि चाहिँ नाटक के हो?
हजुर, मेरो लागि नाटक भनेको जीवन हो। उहाँले भने जस्तो होइन, नाटक भनेको जीवन हो। हामी त जसरी तपाईँको जीवन हामीले बाँचिरहेछौँ त्यही कुरो हामीले देखाउने हो होइन।
हजुर।
हामीले त्यहीँ काहीँ बनावटी हुँदैन, केही हुँदैन। हाम्रो समाजमा जे छ, जे भोगिरहेछौँ, जे हामीले समाजमा पात्रहरू देखिरहेछौँ, त्यो एउटा हामीले चाहिँ भूमिका मात्रै निर्वाह गर्ने हो। त्यो भएर नाटक भनेको त जीवन हो।
तपाईँहरू नाटकमा त प्रस्तुत हुनु नै हुन्छ, त्यसमा तपाईँहरूको एउटा फरक पात्र अनुसारको जीवनशैली व्यवहार हुन्छ।
हो।
फुर्सदको समयमा, खाली समयमा चाहिँ धिताल चिरिच्याट्ट र नवराज गजुरेल चाहिँ के गरिराख्नु भएको छ?
म चाहिँ फुर्सदमा चाहिँ के गर्छु भने अहिले मैले चाहिँ नयाँ एउटा यो सामाजिक सञ्जाललाई प्रयोग गरेर होइन, अब कति गाली गर्नु के गर्नु, अब सबै होइन अरूलाई गाली गर्नु भन्दाखेरि कम्तीमा नै आफ्नो ठाउँलाई चिनौँ।
हजुर। हजुर।
आफू नाटक गर्न जाँदा अथवा अन्य सिलसिलामा जाँदाखेरि त्यहाँका सम्भावनाहरू के छ कसो छ भनेर फुर्सदमा त्यसरी गरिरहेको छु। र अर्को कुरो चाहिँ मलाई चाहिँ अब यो नसा लाउन खोजिरहेको होइन, आज हामी यहाँ लाइब्रेरीमा छौँ, यो पढ्ने संस्कार एकदमै हराइसक्यो नि त अहिले। अनि पढ्ने कुराहरूमा पनि मलाई चाहिँ एकदमै इन्ट्रेस्ट लाग्छ फुर्सदको समय। अनि अरू भने त अब परिवार भयो मान्छे घुमफिर होइन, रमाइलो यही त भयो।
हजुर। दाइको?
मेरो पनि त्यही हो। म पहिला त अझै धेरै पढ्थेँ, अहिले पछिल्लो समय अलिकति यो सामाजिक सञ्जाल बढी हेर्न थालेपछि पढाइ चाहिँ अलिक कम भएको छ।
हजुर।
म चाहिँ बढी लेख्ने, मेरो चाहिँ यो नाटक लेख्ने र निर्देशनमा आफै गर्ने हुनाले अब
प्राय हामीले जति नाटक गर्छौँ यसको सबै ह्यान्डलिङ चाहिँ उहाँले नै गर्नुहुन्छ एकदमै।
उहाँले गर्नुहुन्छ।
अनि लेख्नुपर्ने हुनाले अब आगामी विषयवस्तु के हुनसक्छ भन्यो भने त्यसको लागि मैले के गर्न सक्छु, के नयाँ खोज्न सक्छु भनेर अनि समाजमा भएका हरेक घटनाहरूलाई अलिक बढी निहाल्छु पनि। मैले अरूले हेर्ने र मैले हेर्ने घटनाकाहरू फरक हुन्छ।
हजुर।
अरूले हेर्ने मात्रै हुन्छ भने मैले त्यो घटनालाई मैले कसरी ग्रहण गर्छु र मैले यही घटनाहरू पछि समाजमा त हामीले त्यही समाजकै चित्रण गर्ने हो नि त नाटकमा।
हजुर।
त्यही भएर यो यही कुरालाई मैले कसरी कसरी चित्रण गर्न सक्छु भन्ने हिसाबले पनि मैले हेरिराखेको हुन्छु हरेक घटनालाई।
तपाईँले नाटक निर्देशन गर्नुहुन्छ, लेख्नुहुन्छ भन्नुभयो।
हजुर,
धिताल चिरिच्याट्टलाई चाहिँ सम्झेर एउटा पात्र बनाउनु पर्दाखेरि चाहिँ तपाईँको दिमागमा दाइको आउने एउटा चरित्र चाहिँ के हो?
त्यस्तो छैन, उहाँ चाहिँ भर्सटाइल एक्टर हो भन्छौँ हामीले।
हजुर।
त्यसरी भन्दाखेरि उहाँलाई जुन चरित्र मैले उहाँलाई एउटा अहिले उहाँको उमेर देखिरहनु भएको छ, उहाँलाई मैले एउटा सानो 2 कक्षा पढ्ने विद्यार्थीको रोल पनि उहाँलाई गराएको छु र एकदमै बुढो एउटा वडाको चाहिँ प्रतिष्ठित पूर्व प्रधान पञ्चको रोल पनि उहाँलाई गराएको छु।
हजुर। हजुर।
जुन रोलमा पनि उहाँ फिट हुनुहुन्छ, उहाँले त्यो चरित्र चाहिँ असाध्यै राम्रोसँग निभाउनुहुन्छ।
तपाईँलाई दाइको मन परेको सबैभन्दा राम्रो एउटा जुन पात्र चाहिँ के जस्तो लाग्छ? सबैभन्दा राम्रो पात्र चाहिँ उहाँले के खेल्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
उहाँले एकदमै मलाई एकदमै मन परेको छोको हामीले लामो समय गऱ्यौँ यो खुल्ला दिशामुक्त सम्बन्धी।
हजुर।
त्यो नाटक गर्दाखेरि उहाँले एउटा 2 वर्षको 2 कक्षामा पढ्ने विद्यार्थीको एउटा चरित्र गर्नुभएको थियो, त्यो असाध्यै हिट पनि भएको थियो र त्यो चरित्र अझै पनि मलाई उहाँले गर्न सक्नुहुन्छ अझै पनि त्यो क्या चरित्र जस्तो लाग्छ र त्यो चरित्रलाई न्याय पनि दिन सक्नुहुन्छ कि।
हजुर। दाइ, त्यो चरित्र तपाईँले जुन एउटा पात्र खेल्दै गर्दाखेरि त्यसको एउटा सम्झना भनौँ, सम्झिँदाखेरि केही त्यसको पर्फर्म गर्न सक्नुहुन्छ त तपाईँले?
त्यो चाहिँ कस्तो भने त्यो गुमुक्तकै थियो होइन, गुमुक्त अभियानमा अब हामीले धेरै एनजिओ आइएनजिओहरूको एकदमै धेरै म्याक्सिममै गऱ्यौँ होला है,
हजुर।
धेरै गऱ्यौँ त्यो हामीले बाहिरी जिल्ला गोर्खातिर पनि धेरै सो गऱ्यौँ।
त्यो एकदमै धेरै नाटक गऱ्यौँ, एकदमै धेरै गऱ्यौँ त्यो। अनि त्यसमा चाहिँ कस्तो भने जस्तै अब त्यो हात धुन ऊ चाहिँ टोइलेट जान्छ, हात नधोइकन आउँछ क्या, अनि टिचरले चाहिँ अब प्रायः चाहिँ टिचर उहाँले नै गर्नुभएको थियो। अनि त्यसमा चाहिँ त्यही हात धुने रोल थियो होइन। अनि हात धुँदै चाहिँ सुरुमा चाहिँ के भन्छ, may I come in sir, यो टाइप हो, यस्तो थियो।
हजुर। ठिक छ। तपाईँहरू दुवैजना मनोरञ्जनको क्षेत्रमा काम गरिराख्नु भएको छ।
हो,
नेपाली मनोरञ्जनको क्षेत्रमा चाहिँ सुधार गर्नै पर्ने चाहिँ एउटा काम चाहिँ के जस्तो लाग्छ?
गर्नै पर्ने त सबभन्दा ठुलो कुरो अघि नै उहाँले जोडिहाल्नुभयो अध्ययन होइन।
हजुर।
भनेको तपाईँको अध्ययन बिना त केही पनि हुँदैन। हामी एकदमै धेरै सतहीमा गएका छौँ होइन। त्यो भएको कारणले अनि धेरै तपाईँको पछिल्लो चरणमा हेर्नु न फिल्महरूमा पनि जुन कुरो चाहिँ दर्शकको कथा बोलेको छ भनेको हाम्रो समाज बोलेको छ, त्यो फिल्महरू सबैले रुचाएका छन् होइन।
हजुर।
त्यो भएको कारणले अध्ययन चाहिन्छ।
त्यसपछि तपाईँ भन्नु।
मेन कुरो त अध्ययन हो र अर्को कुरो चाहिँ एउटा किताबको अध्ययन बेग्लै कुरो, अर्को समाज अध्ययन, समाज अध्ययन, चरित्र अध्ययन।
हजुर। समाज गर्ने।
हामीले हरेक चरित्र चाहिँ हामीले बाटामा जताततै हामीले चरित्रहरू भेटिन्छ, त्यसलाई हामीले कसरी ग्रहण गरिरहेका हुन्छौँ भन्ने पहिलो महत्त्व कुरा हुन्छ।
हजुर।
अनि हामी सधैँभरि नाटकै गर्ने भन्छौँ, फिल्म गर्ने भन्छौँ, एउटा टिचर भनेपछि सबैले एउटै शैलीले पढाउँछ, एउटा टिचर भनेपछि यस्तै हुन्छ भन्ने छैन नि। हामीसँग हजारौँ टिचरहरू हुनुहुन्छ नि त होइन, उहाँहरूका फरक शैली छ, फरक बोल्ने शैली छ, ती सबै टिचरै हो नि त।
हजुर।
त्यसमध्येमा कुन टिचरको गराउने भन्ने कुरा महत्त्व हुन्छ र कुन कुरालाई म त्यो देखाउने भन्ने कुरा हुन्छ कि। अनि हामीले चाहिँ हाम्रो अलिकति यो थिएटर पनि हामीले पुरानो शैलीको गरिरहेको फिल्महरूमा पनि के थियो भने टिचर भनेपछि यसै गरी हिँड्नुपर्छ, टिचर भनेपछि यसै गरी बोल्नुपर्छ, टिचर भनेको यस्तै हुनुपर्छ भन्ने एउटा चाहिँ ठ्याक्कै तोकिएको मापदण्ड जस्तो थियो कि।
हजुर।
अहिले त्यो छैन। अब अहिले चाहिँ नयाँ शैलीको पनि विकास भएको छ थिएटरमा पनि होइन, फिल्महरूमा पनि त्यो भएको छ। ठ्याक्कै हिरो भनेको यही हो अथवा यस्तै हुनुपर्छ भन्ने त्यो तोडिएर अहिले चाहिँ फरक छ। हरेक कुरा चाहिँ त्यो मान्छे फरक पनि हुनसक्छ, हामीले समाजले जुन तरिकाले मात्रै देखेको रहेको छ त्योभन्दा फरक पनि हुनसक्छ त्यो पात्र भनेर चाहिँ अहिले त्यसरी खोजिएको छ। तर हामीले पनि अहिले चाहिँ त्यो किसिमका प्रयोगहरू गर्दै आएका छौँ अहिले हामीले नयाँ काम गर्दाखेरि चाहिँ।
हजुर, अब एउटा सानो ऱ्यापिड फायर जस्तो गेम खेलौँ।
ऱ्यापिड ए हो र, यस्तो गेम पनि छ?
एकदम सानो ल दाइ, तपाईँहरू चाहिँ बिहान उठ्ने बित्तिकै के गर्नुहुन्छ धिताललाई?
ए ला, म त के अरे मोबाइल हेर्छु।
मोबाइल हेर्नुहुन्छ? मोबाइल हेर्नुहुन्छ, आँखा बिग्रिन्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
ए केही पनि लाग्दैन, बत्ती बालेर हेर्छु म चाहिँ बिहान।
बत्ती बालेर हेर्नुहुन्छ। अनि चस्मा अझसम्म लाउनु भएको छैन तपाईँले?
छैन छैन छैन, साग धेरै खान्छु।
मोबाइल हेर्दै गर्दाखेरि त चस्मा धेरैलाई चाहिँ मोबाइल हेऱ्यो भने चस्मा लाग्छ भन्ने हुन्छ।
होइन साग धेरै खान्छु, त्यही भएर चस्मा लगाएर।
ए, साग धेरै खानुहुन्छ, खानामा साग बढी गर्नुहुन्छ तपाईँ चाहिँ दाइ?
एकदम।
म चाहिँ अब मेरो चाहिँ घरमा हुँदा र बाहिर हुँदाको फरक छ।
हजुर।
घरमा हुँदा म घरमा सघाउँछु, म घरमा हुँदा कृषि पनि गर्ने हुनाले घरमा हुँदा चाहिँ गाई गोठमा जाने गर्ने काम पनि गर्छु। पहिलो कुरो चाहिँ म बाहिर हुँदा तातो पानी खान्छु बिहान उठेपछि।
धिताल दाइ भन्दा नवराज दाईको चाहिँ अलिक बढी व्यवहारिक र अलिक परिपक्व देखियो।
उहाँ उमेरले पनि अलिक जेठो हुनु।
ठिक छ। तपाईँले धिताल दाईको चरित्रलाई एक शब्दमा कसरी बयान गर्नुहुन्छ?
उहाँको चरित्र, उहाँ चाहिँ एकदम कमेडी पनि हो होइन, उहाँको चाहिँ एउटा ऊ र उहाँका दुई चारवटा कुराबाट म प्रभावित पनि छु र दुई चारवटा उहाँका कुराबाट म फेरि उहाँको चाहिँ के छ भने कसैसँग त्यतिखेरै तत्काल रिजल्ट चाहिहाल्यो उहाँलाई, कसैले के भन्यो तुरुन्तै चाहियो होइन।
हजुर। हजुर।
कहिलेकाहीँ त्यो कुराले चाहिँ कतै मान्छेको मन बिच्ने हो कि दुख्ने हो कि भन्ने मलाई चस्स लागिहाल्छ। सँगै काम गरिएको छौँ, उहाँको कारणले न त्यो मान्छे बिच्कियोला अथवा रिसाउला कि भन्ने मलाई लाग्छ। अब कतिपय सन्दर्भमा चाहिँ तुरुन्त तुरुन्तै लिन खोज्नु फेरि राम्रो पनि हुन्छ, त्यसले केही नयाँ परिणाम दिन्छ, कहिलेकाहीँ चाहिँ त्यो नराम्रो परिणाम पनि दिन्छ क्या। अब कहिलेकाहीँ त्यो कुरामा उहाँको र मेरो विवाद पनि हुन्छ। फेरि उहाँ चाहिँ तुरुन्तै खोजिहाल्नुहुन्छ, म चाहिँ एकछिन हतार नगर्नु, एकछिन पर्खिनु, त्यसको रिजल्ट त आउला त आत्तिहाल्नु हुँदैन भन्छु।
ठिक छ।
त्यो कुरामा कहिलेकाहीँ पर्छ फेरि हामीहरूको पनि।
धिताल दाईले चाहिँ नवराज दाईको चरित्र कसरी?
उहाँ त एउटा इमान्दार र मेहनती।
हजुर। तपाईँको लागि जीवन के हो दाइ?
जीवन त सङ्घर्ष हो, जीवन भन्ने छ त सङ्घर्षै हो, यो भोगाई हो जीवन भनेको, भोगाईहरूको ठुलो सङ्गालो हो।
सङ्घर्ष। तपाईँको लागि दाइ? हजुर।
जीवन यही हो, जिउन जाने गीत हो, नत्र भने गुनासो।
धिताल दाईको लागि नाटक गाह्रो कि चलचित्र खेल्न गाह्रो?
मलाई त के अरे नाटक गाह्रो नि, चलचित्र चाहिँ सजिलो, किन भन्दा कट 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 गर्न मिल्छ होइन, अनि आज अलिकति ऊ भयो भने त्यसलाई पज गर्न नि मिल्यो, भोलि सुटिङ गर्न पर्यो।
नाटक गाह्रो।
नाटकमा त मिल्दैन, दर्शकहरू आइसकेका हुन्छ, सबै लाइभ हुनुपर्छ, नाटक गाह्रो
नाटक त लाइभ नै भ्यू भइरहेको हुन्छ। तपाईँको लागि दाइ
नाटक गाह्रो छ।
नाटक के हो?
नाटकमा पनि मलाई सबभन्दा गाह्रो पाटो लेख्न।
ए, लेख्न।
लेख्न धेरै अब विषयवस्तु आएर अब यति दिनभित्र नाटक तयार गर्नु पऱ्यो भने त्यो बिचको समय मेरो चाहिँ एकदमै तनावग्रस्त स्थितिमा बित्छ त्यो समय। म हर समय त्यो कसरी बनाउने होला भने सोचिरहेको हुन्छु। काम गर्दा पनि घरमा होस्, खाँदा होस्, सुत्दा होस्, बेचैनीको अवस्था हुन्छ। जब जुन दिन फाइनल स्क्रिप्ट हुन्छ त्यो दिन आनन्दको निद्रा लाग्छ।
अनि पात्रहरूले तपाईँले लेख्नुभएको जुन स्क्रिप्ट हुन्छ भनौँ न, त्यसमा गुनासो गरेको त्यस्तो केही अनुभव छ?
हजुर, त्यस्तो गुनासो गरेको चाहिँ छैन। तर के चाहिँ हुन्छ भने जब हामी रिहर्सलमा जान्छौँ त्यहाँ गएपछि कति कुराहरू चाहिँ तोडमोड हुन्छ। मैले लेखेको कुराभन्दा साथीले नयाँ आइडिया दिनुहुन्छ, एकदमै खुसी लाग्छ।
भनेको। हामी चाहिँ कस्तो गर्छौँ भने सामूहिकमा काम गर्छौँ कि, जस्तै अब उहाँले एक तरिकाले लेख्नुहुन्छ होइन, अब त्यहाँ भएपछि त हामी सबै जम्मा भइसकेपछि चाहिँ सबैको आफआफ्नो आइडियाहरू लाउँदाखेरि चाहिँ अझै उत्कृष्ट चाहिँ नाटकहरू चाहिँ
हजुर।
अनि हामी फेरि मैले जे गरेँ त्यो चाहिँ सही हो भन्ने भन्दा नि सामूहिक रूपमा होइन यसो चाहिँ गरौँ भनेर आएको कुरालाई चाहिँ त्यो गरेर जान्छौँ।
बन्छ क्या। अनि फेरि हामीसँग चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ धेरै चाहिँ अब पढेरै आउनुभएको, थिएटर पढेरै आउनुभएको विद्यार्थीहरू होइन, भाइ बहिनीहरू पनि हुनुहुन्छ नि त। त्यो भएको कारणले पनि हामीलाई चाहिँ अलिकति सहजता चाहिँ छ।
धिताल दाईलाई पैसा, प्रेम र नामलाई चाहिँ तपाईँलाई यदि चुज गर्न दियो भने तपाईँको प्राथमिकता चाहिँ के हुन्छ?
मेरो त प्रेम हुन्छ, प्रेम भएपछि यो दुइटा कुरा अटोमेटिक रूपमा सबै कुरो हुन्छ जस्तो लाग्छ मलाई।
प्रेम हो दाइ? हजुर, प्रेम नै रोज्नुभयो। दाईको त्यस्तो केही प्रेम कहानी पनि थियो कि?
होइन, प्रेम कहानी भनेको होइन, प्रेम अब कहानी त मेरो त्यस्तो लगाव त्यस्तो त केही पनि छैन होइन।
त्यो प्रेमप्रतिको त्यस्तो लगाव त? हजुर
मैले न यो जीवनमा चिठी लेखेँ न केही पनि गरेन होइन, त्यही भएर त्यस्तो कहानी त छैन।
हजुर।
तर प्रेमले चाहिँ पैसा पनि दिन्छ होइन, अर्को के अरे नाम पनि दिन्छ, सबै कुरो दिन्छ।
नाम
प्रेम बिना त घृणाले त के हुन्छ र, केही पनि हुँदैन। त्यही भएर प्रेम नै हो।
नवराज दाईको।
मेरो चाहिँ यस्तो छ, मेरो चाहिँ जिन्दगीमा यो म तीन पाटो मेरो फरक फरक भएर आयो। म एकताका सोच्थेँ, मलाई अझै पनि मसँग नाटक गर्ने मेरो बहिनीहरू हुनुहुन्छ, नजिकैको बहिनीहरू। सुरुमा मैले नाटक गर्न सुरुवात गराएँ, उनी बहिनीहरूले भन्थे, म कुनै बेला म ती बहिनीहरूलाई पनि भन्थेँ, हेर नानी पैसा भने केही होइन, काम गरौँ, पैसा भने बिस्तारै हुन्छ भन्ने थियो।
हजुर।
पछि एक समय यस्तो आयो, काम काम मात्रै गरेर के गर्ने यार, पैसा छैन भने त्यही बहिनीहरूलाई भन्न थालेँ म। अनि त्यही बहिनीहरूले भन्थे, दाइ हिजो तपाईँ यसो भन्नुहुन्थ्यो, आज यसो भन्न थाल्नुभयो भन्नुहुन्थ्यो। अब अहिले पछिल्लो समय चाहिँ यो कुनै बिना कुनै पनि अडिँदैन जस्तो लाग्न थाल्यो मलाई चाहिँ। नाम बिना पैसा मात्रैले पनि अर्थ चाहिँ लाग्दैन, प्रेम बिना पैसा र नाम मात्रैले पनि केही लाग्दैन।
हजुर।
अनि प्रेमले मात्रै पनि अबको जमानाको प्रेम चाहिँ बिना पैसाको र बिना नामको प्रेम पनि बाँच्दैन जस्तो लाग्न थालिसक्यो मलाई चाहिँ पछिल्लो समय। यसो स्वार्थ भयो समाज, परिवारमा हेरौँ, छोराछोरी श्रीमती नै भनौँ, कति कतै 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 गएर त्यो पैसासँग ठोकिन्छ ती कुराहरू।
स्वार्थी भयो हो समाज।
त्यही पैसाको कारणले यति मिलेका जोडीहरू, यति राम्रो प्रेम प्रेमिकाको जोडीहरू छुटेको, सम्बन्धहरू बिग्रेको देखेको छु। त्यसकारण तिनटै कुरालाई अब चाहिँ अलग गर्न नसकिनेमा पुगेँ म चाहिँ।
ठिक छ दाइ। दाइ तपाईँको लागि प्राणभन्दा पनि प्यारो वस्तु चाहिँ के हो? व्यक्ति भन्दिनँ, वस्तु।
मलाई वस्तु प्राणभन्दा नि प्यारो भनेपछि त वस्तु त मलाई के होला त, के छ हौ वस्तु
मलाई चाहिँ मोबाइल जस्तो लाग्छ दाइ तपाईँको।
मलाई?
हजुर।
होइन होइन, मोबाइल त होइन, मोबाइल त हुँदै होइन। मेरो प्राणभन्दा नि एकदमै मलाई अनिवार्य एकदमै भने त के भन्ने, कति कुरा भन्न नि मिल्दैन है।
भन्न मिल्ने कुरा भनौँ न दाइ।
के होला त एकदम प्राणभन्दा नि प्यारो होइन,
प्राणभन्दा पनि प्यारो, नभई नहुने, बाँच्नै नसक्ने भनौँ न।
बाँच्नै नसक्ने त्यो भने त पानी भन्ने भयो।
पानी हो दाइ तपाईँको लागि दाइ?
त्यस्तो छैन, प्राणभन्दा नि प्यारो भन्ने कुरा त केही पनि छैन।
भए पनि त्यो बिना चाहिँ जीवन निर्वाह हुँदैन होला मेरो भने जस्तो लाग्ने भनौँ न।
मेरो त्यो बिना हुँदैन भन्ने कुराहरू त सायद पैसा नै होला।
पैसा नै हो दाइ।
पैसा भएन भने त अबको जमानामा, किनभने अब कल्पना गर्न सक्दिनँ कि म बिना पैसा म बाँच्न सक्छु भनेर मैले कल्पना गर्न सक्दिनँ।
कृष्णप्रसाद धिताललाई धिताल चिरिच्याट्ट बनाउनमा चाहिँ सबैभन्दा ठुलो हात चाहिँ कसको छ दाइ?
सबभन्दा ठुलो हात त अब जुन मैले कलाकारिता सुरु गरेँ, आम सिन्धुपाल्चोकवासी आम दर्शक श्रोता नै हो त्यो बाहेक
सेकेन्ड पर्सन भनौँ न। तपाईँले गरेको सबैभन्दा पहिलो नाटक चाहिँ के हो दाइ? थाहा छ तपाईँलाई? के याद छ?
नाटक त अब सडकमा त त्यही संविधान सभाको 64मा होइन हो,
हो,
पहिलो नाटकै त्यो हो दाइ?
64मा गरेको। स्टेजमा चाहिँ मैले फर्स्ट चाहिँ यो बहादुरपुरको दन्ते कथा भन्ने चाहिँ विराटनगर आरोहण गुरुकुलमा गरेको थिएँ।
कतिपय ठाउँमा जानुहुन्छ, नाटक गर्नुहुन्छ, बेला बखतमा चाहिँ तपाईँले चाहिँ सिन्धुपाल्चोकलाई चिनाउने काम पनि गर्नुभएको छ, विभिन्न भिडियोहरू पोस्ट गर्नुहुन्छ अहिले।
हो हो हो
अहिले जुन यो सामाजिक सञ्जालमा चाहिँ भनौँ न नकारात्मक तरिकाले एउटा जुन फैलाउने भ्रम फैलाउने कुरा भएको छ, त्यो चाहिँ तपाईँलाई कति कस्तो लाग्छ?
हो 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 मलाई त एकदमै इरिटेट लाग्छ। त्यही भएर त मैले चाहिँ यो पोजिटिभ जानुपर्छ भन्ने तरिकाले नै सुरु गरे हो होइन, एकदमै।
हजुर।
त्यही भएर मलाई कस्तो लाग्छ भने सामाजिक सञ्जालमा त यस्तो नेगेटिभ, अझै यो राजनीतिसँग सम्बन्धित कुराहरू होइन, यति गालीका कुराहरू यस्तो हुन्छ। त्यही भएर ठ्याक्कै अब कस्तो हुँदो रहेछ सामाजिक सञ्जाल चाहिँ अब धेरैले युज गर्नुहुन्छ भनेको सामाजिक सञ्जालमा तपाईँ के बढी हेर्नुहुन्छ त्यही आइरहन्छ क्या होइन। तपाईँ नेगेटिभ कुराहरू हेरिरहनु भयो भने तपाईँकोमा त्यस्तो त्यस्तै मात्रै आउँछ। तपाईँले पोजिटिभ कुराहरू हेर्नुभयो होइन, इन्फर्मेसन टाइपको हेर्नुभयो भने त्यही कुराहरू आउँछ। त्यो भएको कारणले गर्दा पछिल्लो चरणमा चाहिँ मैले त्यस्तो कुरा चाहिँ मेरोमा आउँदै आउँदैन कि अब, किन भन्दा मैले हेर्नै छोडेँ, कसैकोमा लाइक गर्न नि छोडेँ, कमेन्ट पनि गर्न छोडेँ भनिसकेपछि चाहिँ होइन त्यो कुरा अहिले पछिल्लो चरणमा त एकदमै इरिटेट लाग्छ। त्यही भएर पनि मैले अलिकति पोजिटिभ भाइब दिने तरिकाले नि अब आफ्नो मेरो इन्ट्रेस्टको पनि हो, म मिडिया पहिला मिडियासँग पनि सम्बन्धित भएको कारणले गर्दाखेरि त्यसरी चाहिँ अहिले चाहिँ गरिरहेको।
नवराज दाई, तपाईँ एउटा लेखक हुनुहुन्छ, तपाईँलाई चाहिँ लेख्नको लागि सबैभन्दा रुचिकर लाग्ने विषय चाहिँ के हो त?
समाज, एकदमै समाज हो।
समाज।
म समाजभन्दा धेरै पर जान पनि सक्दिनँ।
हजुर।
मेरो चेतना स्तरले भ्याउने जति हो नेपाली समाज, मैले भोगेको समाज, मैले बुझेको समाज, मैले देखेको समाज।
तपाईँले धेरै नाटकहरू लेख्नुभयो होला होइन, नाटकहरू गर्नु पनि भएको छ। तपाईँको लागि चाहिँ तपाईँले लेखेको आफैलाई भनौँ भित्री आत्मादेखि सबैभन्दा यो चाहिँ मैले राम्रो लेखेँ है भनेको जस्तो लाग्ने नाटक चाहिँ कुन छ दाइ?
नाटकहरू त धेरै लेखियो, अब त्यस्तो शीर्षकै त त्यति याद छैन, हामीले शीर्षक धेरै बनाएर त लेख्दैनौँ होइन।
हजुर।
पछिल्लो समय बनाएका मैले प्राय लाग्छ मैले लेखेका सबै नाटकहरू नै त्यस्तो नराम्रो छैनन्, सबै राम्रै छन्। अब दर्शकले रुचाउने कुरामा चाहिँ अब पहिला एकपल्ट मलाई अलिकति त्यो समयको यो अलिक बढी समय सन्दर्भको हिसाबले र सबैले रुचाउनु भएको हिसाबले एउटा मैले यो भूकम्पको टाइमभन्दा पछाडि यो अब पक्की संरचनाहरू किन बनाउनुपर्छ, कसरी बनाउने भन्ने विषयमा चाहिँ यो चाहिँ एउटा नाटक बनाएको थिएँ मैले। त्यो चाहिँ भूकम्पमा यहाँ मृत्यु भएका धेरै मान्छेहरू एकैपल्ट यमलोक जाँदाखेरि यमलोकमा चाहिँ त्यो व्यवस्थापन गर्न गाह्रो भएपछि यमराजले चाहिँ पृथ्वीमै सचेत गराउन मान्छेलाई पठाउनु भएको थियो कि त्यो विषयमा मैले बनाएको नाटक एकदमै उत्कृष्ट भएको थियो र सबैले
हजुर। ए
त्यो पनि हो, त्यो पनि हो।
धेरै मन पराउनु भएको थियो।
र अर्को उहाँले गर्नुभएको चाहिँ जस्तै यो विद्यालयहरूमा चाहिँ कसरी हिंसा भइरहेको छ होइन, टिचरबाट अथवा विद्यार्थीहरूबाट नै कसरी भइरहेछ भनेर हामीले परार होइन, परार गरेका थियौँ। अब यसपालि पनि गऱ्यौँ होइन, तर परारको चाहिँ एकदमै राम्रो नाटक थियो। त्यो चाहिँ स्टुडेन्टहरूलाई यति धेरै टच भएर होइन नाटक सकिसकेपछि धेरै प्रतिक्रियाहरू आएको थियो कि त्यो उहाँले अब धेरै लगभग सबै नराम्रो भन्ने त कुनै पनि छैन होइन, त्यो मध्येको पनि हामीले 1 2 3 भन्दाखेरि चाहिँ त्यो अर्को पनि हो। मलाई पनि एकदमै त्यो चाहिँ ब्रिलियन्टै लाग्यो नाटक हो।
जुन तपाईँले भन्नुभयो भूकम्पको बेला एउटा नाटक लेख्नुभयो भन्नुभयो, त्यसमा धिताल दाई हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो?
हुनुहुन्थ्यो।
धिताल दाईको त्यसमा चाहिँ पात्र चाहिँ के थियो?
उहाँ यमराजको मुख्य भूमिका हुनुहुन्थ्यो, राजा महाराजको।
ए यमराज हुनुहुन्थ्यो। त्यो बेलाको कुनै डायलग छ भने भनिदिनु न दाइ।
ला डायलग त थाहा छैन के छ डायलग, त्यो त धेरै पुरानो पनि भयो है, धेरै भयो।
हजुर।
भूकम्प भनेको 72 73 के थियो
72 73।
तपाईँले मेन त्यहाँको सेनापतिलाई तपाईँले अनुरोध गरेर जाऊ पृथ्वी लोकमा गएर चाहिँ
एउटा के आदेश के थियो बिर्सेँ मैले।
यसै गरी मान्छेहरू वारवारी यमलोकमा आयो भने।
यसरी वारवारी यसरी हिमलोकमा यसरी वारवारी मान्छे आयो भने हाम्रो अवस्था के हुन्छ, समथिङ त्यस्तै केही थियो होला।
ठिक छ दाइ, त्यो याद भएन भने रिसेन्टली नाटक गर्नुभएको छ नि तपाईँले, यो जुन न्यायिक समितिको लागि पालिकाबाट नाटक गर्नुभयो, त्यसमा एउटा दुईवटा डायलग चाहिँ त्यसबाट सुनौँ जस्तो लाग्यो तपाईँको।
ए ल, त्यो चाहिँ कस्तो अस्ति भर्खर गरेको होइन, त्यो चाहिँ कस्तो हाम्रो समाज चाहिँ अहिले पछिल्लो चरणमा लेनदेन भनेको पैसा लिने बेला चाहिँ एकदम खुसी हो धन्यवाद भन्ने, अनि दिनै परेपछि चाहिँ विवाद हुने होइन, त्यही एउटा ऊ थियो मेरो।
हजुर।
अनि त्यहाँ चाहिँ अब तपाईँको गाउँको अलि जल्लो बल्लो, तर जल्लो बल्लो पनि कस्तो भने कुटिल टाइपको त्यो टाइपको थियो होइन।
ए
अनि ऊ चाहिँ एउटा पैसा लिन जान्छ, अनि त्यहाँ चाहिँ के भन्छ भने के भन्छ अरे के अरे अनि पैसा दिनु पर्दैन भन्छ, के म मेसिन छ र भन्छ उसले होइन, कस्तो अनि के मसँग चाहिँ मेसिन छाप्ने पैसा भएर चाहिँ अनि मेसिन भएर चाहिँ दिया हो पैसा, कस्तो कुरो गरे भने उही पैसा लान्छ, उही ठुलो ठुलो कुरो गर्छ, धेरै धेरै बुरुक बुरुक गर्ने होइन नि, यस्तो यस्तै समथिङ। त्यो त तिमीले पनि हेरे होइन नाटक?
कार्यक्रमको अन्त्यमा नै आइसक्यो, मैले नि हेरेँ त्यो सुनौ भने जस्तो लाग्यो भनेर दाइ, त्यो भएर दर्शकहरूले त हेर्नु भएको छैन सबैजनाले भएर।
त्यही त। अनि तिमीले डायलग भने म त ए
कार्यक्रमको अन्त्यमा नै आइसक्यो दाइ, हामी भविष्यमा धिताल चिरिच्याट्ट र नवराज दाईलाई चाहिँ भविष्यमा कस्तो किसिमको पात्र, कस्तो किसिमको चाहिँ भनौँ वातावरण, कस्तो किसिमको रूपमा चाहिँ हामी हेर्न सक्छौँ?
त्यो त भविष्य भन्ने कुरो चाहिँ यो विपश्यना ध्यानले मलाई एकदमै त्यो हरेक त्यो सिकाएको कुरो, भविष्य चाहिँ थाहा नै छैन क्या। अहिले हामी यो गरिरहेछौँ नि, योजना त अब योजना बनाएका सबै पुरा हुन्छ भन्ने पनि छैन, तर योजना नबनाउने भन्ने पनि होइन।
योजना। हजुर।
तर भविष्यमा म यस्तो हुन्छु, यो हुन्छु अथवा यहीँ हुन्छु भन्ने कुरो चाहिँ त्यो पछिल्लो चरणमा चाहिँ मलाई अहिले आज काम गर सक्यो होइन, तिमी अहिले खुसी साथ बाँच, होइन। अब भोलिको कुरो त के थाहा हुन्छ र भोलि होइन, जस्तै अहिले नवराजजीले भने जस्तो सुरुमा प्रेम भनेको चाहिँ के किन भन्ने थियो होइन, पछि अब त्यो समयक्रम अनुसार ती कुराहरू परिवर्तन हुँदै गयो नि त।
हजुर।
त्यो भएर अब त्यस्तो यस्तो ठ्याक्कै यही भन्ने चाहिँ छैन, तर एउटा चाहिँ रोल चाहिँ एउटा खतरा रोल गर्न चाहिँ मन छ होइन, भनेको अलिक भिलेन टाइपको होइन, अलिक बोल्ड टाइपको, ट्याक्क मेरो त तालु पनि छ होइन, तालु पनि टक्क देखाएर होइन, त्यो टाइपको चाहिँ एउटा भिजुअलाइज चाहिँ छ।
हजुर।
तर जीवनमा यस्तो भन्ने त छैन मेरो त।
दाइको।
मलाई एउटा राम्रो नाटक लेखेर सडक नाटक होइन थिएटरमा एउटा नाटक गराउने मन छ।
हजुर।
अब हेरौँ त्यो कहिलेसम्म हुन्छ। अब
अब यो चाहिँ सम्भावना हुन्छ, किन भन्दा हाम्रो अब यहीँ ऊ थिएटर हल बन्दैछ होइन, बन्दैछ, त्यो हुँदाखेरि तपाईँको योजना चाँडै पुरा हुन्छ।
हजुर दाइ। हाम्रै जिल्लामा तपाईँको योजना पुरा हुने अपेक्षा गरौँ
त्यो
हुन्छ, हो हो।
न। धेरै धेरै धन्यवाद तपाईँहरूको यो जुन छोटो समयको लागि तपाईँहरू आइदिनु भयो, कार्यक्रमको शोभा बढाइदिनु भयो। अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई एकदमै दर्शकहरूकै कारणले आज हामी होइन यो प्लेटफर्ममा आएर गफ गर्न पाएको छौँ।
हजुर।
उहाँहरूले माया गरिदिनु भएको छ, सुझाव दिनुभएको छ, गाली भनेको रचनात्मक आलोचना गर्नुभएको छ होइन। त्यो भएको कारणले उहाँहरूलाई चाहिँ अब हाम्रा सृजनाहरू अब हाम्रा धेरै छन्, तपाईँहरूले युट्युबमा खोज्नुभयो भने होइन, आवाज आर्ट क्रिएसन खोज्नुभयो भने नि आउँछ, नवराज गजुरेल खोजे नि आउँछ, हिताल चिरिच्याटा कृष्णप्रसाद धिताल खोजे नि आउँछ होइन। हामीले फिल्महरू पनि गरेका छौँ, यो शैक्षिक फिल्म होइन। अब भनेको चाहिँ एउटा फिल्म हामीले कालो पार्टी लगभग धेरै वर्ष अगाडि, लगभग कति लगभग 7-8 वर्षै भइसक्यो होइन।
वर्ष भयो।
त्यो बेला हामी सिक्दै थियौँ, फेरि सिक्दा सिक्दै बनाएको फिल्म हो। त्यो चाहिँ कस्तो भने अबको शिक्षा प्रणाली भनेको चाहिँ हरेक मान्छेसँग फरक क्षमता हुन्छ, फरक क्षमता अनुसार शिक्षण क्रियाकलाप भन भने चाहिँ अब समस्या हुनसक्छ भन्ने त्यो तरिकाले भनेको हामीलाई सामाजिक सञ्जालहरूमा चाहिँ तपाईँहरूले हेरिदिनु, कमेन्ट गर्नु, रचनात्मक गाली गर्नुभयो भने चाहिँ अझै हामीलाई प्रोग्रेस गर्नको लागि एकदमै सजिलो हुन्छ। र मेरो चाहिँ अहिले भिडियोहरू पनि बनाउने गरेको छु, त्यो भएर त्यो पनि हेरिदिनु होला, लाइक गरिदिनु होला होइन।
हेरिदिनु होला, लाइक गरिदिनु होला, पाएको ठाउँमा त प्रचार प्रसार त गर्नुपर्छ होला है।
प्रचार।
हस् दाइ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
ल हस्।
हस् हस्।